नेपाली कंग्रेसको 15औं महाधिवेशनको कार्यतालिका पारित भएसँगै पार्टीभित्रका सम्भावित समीकरणहरूको अड्कलबाजी र आकांक्षीहरूको सक्रियता बढ्न थालेको छ। कंग्रेसमा नयाँ गुट बन्ने भत्किने श्रृङ्खलासँगै महाधिवेशन केन्द्रित नयाँ ध्रुवीकरण सुरु भएको हो। जेनजी आन्दोलनपछि सत्ताबाट बाहिरिएको कंग्रेसमा महाधिवेशनपछि नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा तीव्र ध्रुवीकरण हुँदा प्रतिस्पर्धामा चारवटा समूह देखिएका छन्। पुरानो लोकतान्त्रिक पार्टीमा विद्यमान गुट भत्किएर नयाँ गुट बनेसँगै प्रतिस्पर्धा थप चुलिएको हो। नेपाली कंग्रेसमा 15औं महाधिवेशनबाट नेतृत्वमा आकांक्षी राख्ने नेताहरूको सूची लामै छ। दर्जन बढी नेताहरू सभापतिमा उम्मेदवारी दिने तयारीमा छन्। अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा महाधिवेशन लक्षित पोस्टहरू सामाजिक सञ्जालमा छाउन थालेका छन् भने उनीहरूले भेटघाट र छलफललाई समेत तीव्रता दिन थालेका छन्। 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गर्दा 40% मत प्राप्त गरेका नेता शेखर कोइरालाले 4 वर्षदेखि नै सभापतिको तयारीमा जुट्नु भएको थियो। नेता कोइरालाले इतर पक्षलाई एकमत राख्दै देउवा नलडिने भएपछि देउवा समूहका नेताहरूलाई आफ्नो पक्षमा तान्ने रणनीति अनुसार अगाडि बढिरहनु भएको छ। विगतमा देउवा निकट रहेका नेता शशाङ्क कोइरालालाई उहाँले आफ्नो पक्षमा पारिसक्नु भएको छ। कुनै समय शेखरलाई अनुशासनको कारवाही गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएका शशाङ्कले केही दिनअघि शेखरलाई सहयोग गर्ने प्रश्न पार्नुभयो। 13औं महाधिवेशनबाट बनेको संस्थापन इतर पक्ष एक ठाउँमा छैनन्। सभापतिमा पराजित नेता कोइराला र महामन्त्री गगन थापा अहिले दुवैजना सभापतिको प्रत्याशी हुनुहुन्छ। महामन्त्री थापाले विश्वप्रकाश शर्मा सहितका नेताहरूलाई साथ लिएर अगाडि बढ्नु भएको छ। उहाँले पुस्तान्तरणको नारासहित देउवा र शेखर समूहका नेताहरूलाई तान्ने प्रयास गरिरहनु भएको छ। केही नेताहरू शेखर कोइराला र गगन थापालाई मिलाउने प्रयत्नमा जुटेका छन्। कोइरालालाई सभापति र थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन सके पार्टी पनि जोगिने र सत्ता पनि आफ्नो हुने उनीहरूको बुझाइरहेको छ। यता संस्थापन पक्षकै पूर्व पदाधिकारीको समूहको चाहना भने अर्कै छ। यो समूहले आफूहरूमध्ये एकजनालाई उत्तराधिकारी तोक्न सभापति देउवालाई दबाब दिँदै आएका छन्। यो समूहमा गोपालमान श्रेष्ठ, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र प्रकाश शरण महत रहेका छन्। देउवाले पूर्णबहादुर खड्कालाई अगाडि बढाउन सक्ने चिन्ता यो समूहमा देखिन्छ। पूर्व महामन्त्री शशाङ्क कोइरालाले दाजु शेखर कोइरालालाई सहयोग गर्ने सार्वजनिक गरेपछि यो समूहमा बाँकी पदाधिकारीहरूबाट एकजनामा सहमति जुटाउनु पर्ने प्रयास भइरहेको छ। अहिले सबैभन्दा ठूलो विग्रह संस्थापन पक्षमा देखिएको छ। सभापति देउवा नलड्ने भएपछि यो समूहको नेता को भन्ने अन्यल छ। एकले अर्काको अस्तित्व नस्वीकार्ने अवस्था यही समूहमा देखिन्छ। उपचारका लागि देउवा सिङ्गापुर उड्दा महाधिवेशन समेत यो समूहमा एकमत हुन सकेन। देउवाले नै हस्तक्षेप गर्नु परेको थियो। तर अब सभापतिको लागि देउवाको निर्देशन मान्ने अवस्था यो समूहमा छैन। संस्थापन पक्षबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पूर्व पदाधिकारी समूहबीच प्रतिस्पर्धा छ। यो समूहमा अब एक नरहने र बहुमत सदस्य एक ठाउँमा रहने अवस्था बनेको छ। त्यसबाट असन्तुष्ट नेताहरूको अर्को समूह निर्माण हुने र धेरै नेताहरू शेखर कोइराला र गगन थापाको पक्षमा खुल्ने संस्थापन पक्षकै अनुमान छ। कंग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा यसरी समीकरण फेरबदल हुनु र तीव्र रूपमा नयाँ निर्माण हुनु स्वाभाविक भएको विश्लेषकहरूको भनाइरहेको छ। अहिले कंग्रेसमा परम्परागत विरासतसहित शेखर कोइरालाको नेतृत्वमा एउटा, रूपान्तरणको नारासहित गगन थापाको नेतृत्वमा अर्को, अहिलेको संस्थापन पक्षबाट पूर्णबहादुर खड्काको नेतृत्वमा अर्को र संस्थापन पक्षकै असन्तुष्ट पूर्व पदाधिकारीको अर्को समूह गरी चारवटा समूहबीच प्रतिस्पर्धा हुन सक्ने विश्लेषण गरिएको छ। कंग्रेसले 14औं महाधिवेशनमा नीतिमा छलफल नगरी नेतृत्वमा मात्रै चयन गरेर अगाडि बढेको थियो। अब 15औं महाधिवेशनबाट नेतृत्व चयन, नीति तय, सङ्गठनात्मक सुधार, संवाद र समावेशिताको कस्तो निर्णय लिइन्छ त्यसले नै कंग्रेसको आगामी भविष्य निर्धारण गर्नेछ।